अहिले सही ढङ्गले हामीले बाइङ सेलिङ गऱ्यौँ भने हामीले पैसा धेरै बनाउन सक्छौँ होइन। सो यसमा धेरै चिन्ताको विषय छैन। अहिलेको दामबाट 5-7 गुणा दाम म एक्सपेक्ट गर्छु लो क्याप कम्पनीहरूको, र यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको त अझै बढी एक्सपेक्ट गर्छु। म गलत हुन सक्छु, तर मलाई जे लाग्छ त्यही लाग्छ होइन। म आफ्नो विचारधाराका साथमा अगाडि बढेको छु अहिलेसम्म। सो हजुरहरूले आफ्नो विचारधारा बनाउनुहोस्। 3वटा गोल्डन रुल जहिले पनि याद गर्नुहोला, यदि याद हुन्न भने लेख्नुहोला। पहिलो लो क्याप, दोस्रो प्रमोटर सेयर अनलक नभएको, तेस्रो कुशल खेलाडी भएको। कुशल खेलाडी भएको जहिले पनि स्क्रिप्ट हेर्नुहोला। यदि त्यो चाहिँ हेर्नु भएन भने तपाईँलाई कहिले पनि प्रफिट हुन सक्दैन है। किनभने अहिले तपाईँ हेर्नुहोस्, मैले फाइनेन्सबाट म अहिले ट्रेडिङ गर्दिनँ भन्न बित्तिकै अस्ति पनि धडाधड झऱ्यो, आज पनि ओपन हुन बित्तिकै 100 पोइन्ट झऱ्यो र हाइएस्ट लुजरमा छ आज फाइनेन्स। भनेपछि एउटा कुशल खेलाडीको धेरै ठुलो रोल हुन्छ तपाईँको बजारलाई to make and to break. र यो जति पनि यो हमलाहरू गरिरहेछन् यी विभिन्न किसिमका व्यक्तिहरूले बाहिरबाट, यिनीहरूले चाहँदैन कि बजार राम्रो होस्। हामी चाहन्नौँ कि कुनै पनि सेक्टर नराम्रो रहोस्, सबै सेक्टरमा राम्रो रहोस्। तर आउने दिनहरू म फेरि भन्छु स्ट्रङ रहनेछ मलाई लाग्छ। आउने दिन अझै स्ट्रङली मार्केट बढ्छ र यही क्वार्टरमा तपाईँको अल टाइम हाई ब्रेक गर्नुपर्ने अवस्था देख्छु म बजारलाई है। मार्केटबाट रिटायर हुनु पर्दैन, एकदम धेरै कुरा तपाईँ 2-3 महिना यदि फाइनेन्समा पनि बस्नुहुन्छ भने त्यहाँ फर्केर त आइन्छ नि होइन। सो तर अहिलेको लागि ultra low cap development bank नै म देखिरहेको छु ट्रेडिङको लागि। सो let's see के हुन्छ भोलिका दिनमा। तर आजको दिनमा चाहिँ तपाईँको धेरै कुरा सिन्धु रिस्की छ कि नै? सिन्धु रिस्की छैन बाबा। अस्ति जुन तपाईँको राष्ट्र ब्याङ्कले पनि निरीक्षण गरेको थियो रचनाजी, त्यसमा सिन्धु चाहिँ एकदम सबल भएर निस्केको छ। र तपाईँलाई बताइदिन्छु, जति पनि डेभलपमेन्ट ब्याङ्क छ र कमर्सियल ब्याङ्क छ र तपाईँको फाइनेन्स छन्, त्यसमा यसको सबैभन्दा हाइएस्ट इपिएस आउने चान्सेस देखिरहेको छु। यसको रिपोर्टहरू एकचोटि हेर्नुहोस्, प्रफिटेबिलिटीहरू हेर्नुहोस्। सिन्धुको हाइएस्ट प्रफिट आउने चान्सेस म देखिरहेको छु। गलत हुन सक्छु, फेरि 5-7 दिनमा रिपोर्टहरू पब्लिस हुन्छ, हेर्नु होला। One of the best report हामी एक्सपेक्ट गर्न सक्छौँ है सिन्धुको। क्यापिटल अलिकति सकिया छ भने निराश हुनुपर्ने कारण देख्दिनँ म अहिले। अल्ट्रा लो क्याप भनेको के हो भने तपाईँको फाइनेन्सहरूको सेयरभन्दा पनि तल भएका सेयरहरू, फाइनेन्सहरूभन्दा पनि कम्ती भएका सेयरहरूलाई अल्ट्रा लो क्याप भनिरहेको छु है। भन्दा तपाईँको फाइनेन्सहरूमा एटलिस्ट 35-40 लाख किता पब्लिकमा सेयर छ, यिनीहरूको जम्मा 25 लाख किता छ। सो त्यो भनेको तपाईँको अल्ट्रा लो क्याप भयो है साथीहरू। ल 8 7 6 5 4 3 2 1 1।